7 लाख भन्ने सुनेको थिएँ, तर यहाँका आधिकारिक व्यक्ति जसले यहाँको गृह मन्त्रालय नै चलाइसक्नु भएको छ, उहाँकै मुखबाट चाहिँ 7.5 लाखभन्दा आसपास चाहिँ हुनुपर्छ भन्ने उहाँको चाहिँ अनुमान उहाँले बताउनुहुन्थ्यो। यसरी हेर्दा यो सङ्ख्या भनेको नेपालीहरूको विदेशमा रहेको सबभन्दा ठुलो सङ्ख्या पनि हो। त्यसैले यहाँ आएर तपाईँहरू कसरी बसिराख्नु भएको छ, के अनुभूत गर्नुभएको छ र तपाईँहरूका समस्याहरू के छन् र तपाईँले के सिकेर नेपाल जाँदै हुनुहुन्छ र हामी राजनीतिक कर्मीहरूलाई तपाईँहरूका सुझाव के छन् त्यो बुझ्न पनि म यहाँ आएको थिएँ। र हिजोदेखि आजसम्म मैले थुप्रै समूहहरूसँग, व्यक्तिहरूसँग मैले भेट्ने अवसर प्राप्त गरेँ र एउटा कम्पनी यो ग्लोब निर्माण गर्ने जो विश्वकै एउटा सबभन्दा ठुलो हिस्सा ओगटेको कम्पनी रहेछ, त्यहाँ काम गर्ने 4000 नेपालीहरू त्यहाँ हुनुहुँदो रहेछ। उहाँले कसरी काम गरिराख्नु भएको छ भन्ने बुझ्नको निम्ति म त्यहाँ हिजो पुगेको थिएँ। त्यहाँ गएर बुझ्दाखेरि परिस्थिति सामान्य रूपमा त ठिकै राम्रै थियो, बाह्य स्वरूप त त्यसको राम्रै नै लाग्यो, तर त्यहाँका नेपाली कामदार साथीहरूसँग संक्षिप्त कुराकानी गर्दा उहाँहरूको चाहिँ अलिकति बढी जे भनेर चाहिँ काममा लगाइन्छ त्योभन्दा अलिक बढी समय चाहिँ काम गर्नुपर्ने, प्रायः त हाम्रो चाहिँ कमसेकम कामको अवधि 8 घन्टा हुने गर्छ र त्यहाँ त कमसेकम 12 घन्टा त निरन्तर गर्नै पर्ने जस्तै हुँदो रहेछ। हुन त ओटी दिने छ कि छैन मैले सोधेँ, ओटी त दिन्छ भन्नुभयो, तर त्यो चाहिँ फेरि एउटै स्ट्रेसमा 12 घन्टासम्म काम गर्दाखेरि मान्छे थकित पनि हुनुपुग्छ, त्यसले शारीरिक रूपमा प्रतिकूल असर पनि पार्छ। त्यस्तो समस्याहरू मैले त्यहाँ सुनेँ। त्यसरी अहिले हावापानीको हिसाबले पनि जो जुन एसेम्ब्ली लाइन प्रडक्सन हामी गर्छौँ, फ्याक्ट्रीमा बसेर चाहिँ ठुलो सङ्ख्यामा हजारौँले एकै ठाउँ बसेर हामी काम गर्नुपर्दा त्यहाँको वातावरण चाहिँ फेरि भने जस्तो पनि हुँदैन, अलिकति गर्मीको चाहिँ अलिक बढी महसुस हुने चाहिँ हुँदो रहेछ। म आफै पनि गएर त्यहाँ हेरेँ, उहाँहरूलाई बुझ्दाखेरि उहाँले पनि भन्नुभयो हामीले पनि अलिकति यो गर्मीले चाहिँ शरीरलाई अलिक बढी असर गरेको अनुभूति हुन्छ भन्ने कुराहरू उहाँ गर्नुहुन्थ्यो। र त्यस लगायतका अन्य यहाँ आउँदाखेरि हुने गरेका समस्याहरू पनि त्यहाँ जो मैले सुन्ने गर्छु त्यहाँ मैले सुनेँ। र त्यसरी नै अब अन्य साथीहरू विभिन्न सङ्घ संस्थाका सम्भव भएसम्मका साथीहरूसँग मैले भेट्ने कोसिस गरिराखेको छु। र आज बिहान मात्रै पनि पहिले पुस्तौँदेखि नेपाल यहाँ छोडेर मलेसियामा बस्ने दाजुभाइ नेपाली मूलका मलेसियाली दाजुभाइहरूसँग भेट्ने पनि अवसर पाएँ। उहाँहरूसँगको भेटघाट पनि निकै सुखद लाग्यो र मैले अलिकति मेरो अनुभूति हुन त उहाँ मुख्य व्यक्तित्व नै अहिले यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि मैले के भन्ने पर्छ भने अलिकति हामीले उहाँहरूलाई त्यहाँ अलिकति सम्मान गर्न सायद अलिकति जानेनछौँ कि, किनकि उहाँहरू मूल नेपाली हो तर उहाँ मलेसियाली नागरिक हो। त्यसैले उहाँको एउटा राजनीतिक एउटा राज्यको दायित्व, लगनशीलता, प्रतिबद्धता यही देशप्रति हुन्छ। जबकि तपाईँ हामी धेरै जसो मान्छेहरू नेपाली नागरिकै हामी छौँ, यहाँ काम गरेर आउँछौँ, अन्त उतै जान्छौँ, तर उहाँहरू भनेको पुस्तौँदेखि खालि उहाँको ओरिजिन मात्रै उता हो, तर उहाँहरू यहीँ बस्नुहुन्छ, तर उहाँहरूको लोयल्टी भनेको मलेसियाप्रति हो। त्यसले हाम्रो त्यसो सम्मान गर्ने र उहाँहरूलाई र नेपाली हुनुको नाताले जो एउटा संस्कृति, संस्कार, इतिहास, धर्मप्रतिको जुन एउटा आस्था हुन्छ त्यो विषयमा चाहिँ सहकार्य गर्ने, हामीले पनि अलिकति सहयोग पुर्याउने र उहाँहरूले जुन सिप धन आर्जन गर्नुभएको छ, त्यो लगानीको सम्भावना बोक्नुभएको छ, त्यो नेपालतिर लिएर जानको निम्ति हामीले सहजीकरण गरिदिने, त्यो पाटोमा चाहिँ सायद हामीले अलिक चुकेका रहेछौँ कि भन्ने पनि मलाई त्यहाँनिर अनुभूति भयो। र यस्तै यस्तै र सँगसँगै यो मलेसिया किन विकास गर्यो, 70को दशकसम्म मलेसिया र नेपाल हाराहारीमै थियो र तर मलेसिया अहिले हामीले हेर्दा हेर्दा हामी त कैयौँ गुणा चाहिँ अगाडि बढिसक्यो, तेस्रो विश्वबाट पहिलो विश्वकै हाराहारीमा पुग्ने अवस्थामा छ, तर हामी चाहिँ अहिले पनि किन तेस्रो विश्वकै स्तरमा छौँ, यसको रहस्य के छ भनेर मैले यहाँका नीति निर्माताहरू जसले चाहिँ यो मलेसिया निर्माणमा भूमिका निर्वाह गर्नुभयो, प्रशासनिक हिसाबले, राजनीतिक हिसाबले, शैक्षिक सामाजिक क्षेत्रको हिसाबले, यहाँको पूर्वाधार विकासको हिसाबले भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वहरूसँग पनि मैले सहकार्य गरेँ। त्यो हेर्दाखेरि मलाई के प्राप्त भयो भने वास्तवमा सही राजनीतिक नेतृत्व भयो, त्यसले एउटा सही एउटा चाहिँ भिजन, दूरदृष्टि कायम राख्न सक्यो र देशमा चाहिँ एउटा विधिको एउटा शासन कायम गर्ने र स्वदेशी र विदेशी लगानीको चाहिँ ठिक ढङ्गले परिचालन गर्ने प्रयत्न गर्यो भने त्यो सम्भव हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले उहाँहरूको कुराकानीबाट पनि मैले थाहा पाएँ। र अहिले अब तपाईँहरूसँग यहाँ आज भेटघाट हुँदा मेरो चाहिँ समग्र रूपमा तपाईँहरूबाट सुन्ने मेरो चाहना छ, वास्तवमा तपाईँहरूले के के सिक्नुभयो, के बुझ्नुभयो र के समस्या ग्रहण गर्नुभयो र नेपालमा हामीले के चाहिँ गर्नुपर्छ, ती कुराहरू चाहिँ म तपाईँहरूबाट सुन्नेमा प्रतीक्षामा छु। त्यसैले साथीहरू, यो कार्यक्रम हामीलाई छोटो हुनेछ, किन आज साँझ नै हामी फर्कनु छ। फेरि पनि जो 1.5 घन्टा समय हामीसँग छ, त्यो समय चाहिँ तपाईँहरूका कुराहरू सुन्ने, तपाईँहरूका सुझाव ग्रहण गर्ने नै मेरो चाहिँ चाहना छ। त्यसैको निम्ति म आज यहाँ उपस्थित छु। त्योभन्दा अगाडि थोरै केही मेरै भावनाहरू म तपाईँहरूसँग राख्ने म अनुमति चाहन्छु। पहिलो कुरा, नेपालमा हामीले लामो समयदेखि एउटा परिवर्तनको सपना हामीले देख्यौँ। किनकि मान्छे जीवित किन हुन्छ भने उसले सपना देख्छ र त्यो सपना पुरा गर्नको निम्ति निरन्तर लागिपर्छ। त्यसले गर्दा नै जीवनलाई चाहिँ एउटा चाहिँ सार्थकता दिन्छ। सपना नभएको मान्छे अर्थमा, सही अर्थमा चाहिँ ऊ चाहिँ विकास गर्न पनि सक्दैन र ऊ बाँच्नुको खास अर्थ पनि हुँदैन। त्यसैले हाम्रो पनि हामी नेपालीहरूको सपना अब के रह्यो भनेदेखि हामी सुरुदेखि नै नेपाली इतिहास तपाईँले हेर्नुभयो भने 17औं 18औं शताब्दीमा भएका संसारमा जो अहिले देशहरू छन् तीमध्येका त्यति बेला 17औं 18औं शताब्दीमा जम्मा 20-25वटा देशहरू मात्रै थिए त्यति बेला। अहिले 200 भन्दा बढी देश छन्, तर 17औं 18औं शताब्दीमा आज भएका देशहरूमध्ये जम्मा 20-25वटा देशमध्ये थिए। त्यो मध्येको एउटा देश नेपाल थियो। जब यी वरिपरिका देशहरू आफ्ना नामका ती देशै थिएनन् त्यति बेला। भने त्यति लामो एउटा इतिहास बोकेको नेपाल आज संसारमा किन हामी सबभन्दा गरिब मध्येको कोटीमा हामी पर्छ। संसारमा 48वटा देशहरू लिस्ट डेभलप कन्ट्रीको रूपमा, अत्यन्त अल्पविकसित देशको रूपमा चाहिँ गनिन्छन् र तीमध्येमा 9वटा देश एसियामा पर्छन् र त्यो एसियाका 9वटा देशमध्ये पनि हामी दोस्रो सबभन्दा चाहिँ तल्लो चाहिँ अफगानिस्तान 1 नम्बरमा र त्यसपछि 2 नम्बरमा सबभन्दा चाहिँ गरिब अवस्थामा नेपाल छ। 200 वर्ष पहिले जम्मा 20-25वटा स्वतन्त्र सार्वभौम राज्यको रूपमा स्थापित नेपाल अहिले हामी 21औं शताब्दीमा प्रवेश गर्दा किन त्यो अवस्थामा छौँ? प्रश्न त्यहीँनिर छ। त्यसैले म तपाईँहरूसँग के राख्न चाहिरहेको छु भने हामी कतिसम्म कहिलेसम्म हामी यसरी बस्ने? जबसम्म देश गरिब हुन्छ त्यति बेलासम्म तपाईँ हामीले जतिसुकै हाम्रा राष्ट्रिय गाथाहरू हामीले गाएर बसे पनि अरूको अगाडि हामीले इज्जत प्राप्त गर्न सक्दैनौँ। मान्छेले समृद्धि नै हेर्छ, किनकि समृद्धि भनेको पैसा कमाउने कुरा मात्रै होइन, समृद्धि भनेको संस्कार सिक्ने कुरा पनि हो, सांस्कृतिक रूपमा विकास गर्ने कुरा पनि हो, मान्छेको चाहिँ उसका सबै प्रकारका क्षमता र दक्षतालाई विकास गर्ने पनि कुरा हो। त्यसो भएको हुनाले आज हामीले समृद्धि प्राप्त नगरेसम्म नेपाली भनेर हामी विदेशमा जाँदाखेरि हामीले सम्मान प्राप्त गर्न सक्दैनौँ। मलाई दुःख साथ मैले भन्नै पर्छ, यहाँ कतिपय त्यहाँ नेपालीहरू जो विदेशमा एउटा नेपाली मूलका हुनुहुन्छ, यहाँ राम्रो गरेर बसिराख्नु भएको छ, उहाँहरूको पनि एउटा अनुभूति मैले के जस्तो पाएँ भने हामी नेपालीहरू, उहाँहरू त नेपाली मूलका मात्रै हो, अब अर्कै देशको भारत जानुभयो, भारतीय नेपाली हुनुभयो, मलेसियाली नेपाली हुनुभयो, अमेरिका जानुभयो, अमेरिकी नेपाली हुनुभयो, उहाँहरूको फरक प्रकारको सम्मान छ। तर उहाँहरूको पनि एउटा मनमा के परेको देखिन्छ भने हामी जो नेपालमा रहेका नेपालीहरू छौँ, जुन दिनहीन अवस्थामा हामी छौँ, हामी त्यो देश सम्बन्धित देशमा जाँदाखेरि चाहिँ हामी चाहिँ अलिकति हेपिए जस्तो र उहाँहरूसँग हामीसँग पहिचान गर्दाखेरि पनि उहाँहरूलाई पनि अलिकति लज्जाबोध हुने जस्तो, त्यस्तो अवस्था मैले पटापट अमेरिका जाँदा पनि मैले पाएँ, म भारत जाँदा पनि म त्यो पाउँछु र यहाँ आउँदा पनि मैले त्यो पाउँछु। त्यसैले साथीहरू, म तपाईँहरूसँग मेरो पहिलो चाहिँ आग्रह के छ भने हामीले यसको चाहिँ गम्भीर चिन्तन मनन गर्नै पर्छ कि हामी नस्लीय हिसाबले कमजोर भएर हो, हामी नेपालीहरूको चाहिँ जैविक गुण नै हाम्रो कमजोर छ, इतिहासले त्यस्तो त भन्दैन। हामीले कुनै पनि क्षेत्रमा अवसर पाउँदा राम्रै गरेकै त छौँ। एउटा तोपको जमानामा खुकुरी मात्रै लिएर लड्ने गोर्खा नेपालीहरू जुन बहादुरी प्रदर्शन गरे र त्यसले गर्दाखेरि संसारभरि चाहिँ एउटा लडाकुको रूपमा चाहिँ गोर्खा जाति नेपाली भनेर जुन चिनिन्छन्, त्यसले त्यहाँ पनि त हामी त्यो बेलामा बुद्धिले होइन बलले लड्ने जमाना पनि हामी देखाएकै हौँ। बुद्धिकै कुरा गर्नुहुन्छ भने आज चाहिँ गौतम बुद्धका चाहिँ अनुयायीहरू अरबौँ छन् संसारमा, खास गरी दक्षिण पूर्वी एसिया र पूर्वी र दक्षिण पूर्वी एसियामा त बौद्ध मार्गीहरूकै चाहिँ बहुसङ्ख्या छ। तर ती मान्छे आजभन्दा 2500 वर्षपछि यही हाम्रै नेपाल भूमिमा त जन्मेका थिए। त्यसले यस्तो एउटा विचार दिए, आज 2500 वर्षपछिसम्म पनि संसारले ज्योति दिइराखेको छ। संसारका चाहिँ सबभन्दा ठुला चिन्तकहरूमध्येमा गौतम बुद्धलाई लिइन्छ, जसले उनी कुनै अवस्थामा कतिपयले भगवान् भने पनि ऊ महामानव थिए, धेरै मान्छे बुझ्ने उनी महामानव थिए, आफूले कहिले पनि दैवी भगवान्को अवतार उनले भनेन। तर मान्छेमा अन्तर्निहित क्षमता हुन्छ, त्यो जुन माइन्ड पावर हुन्छ, त्यसलाई ठिक ढङ्गले सङ्केतन गर्नुभयो भने यस्तो ऊर्जा र शक्ति पैदा हुन्छ। हामीले बुद्धत्व प्राप्त गर्छौँ, हामी आफै महान हुन्छौँ, आफै भगवान् हुन्छौँ। त्यो भगवान् भनेको हामी हौँ, उहाँको चाहिँ सार त्यो थियो भने त्यस्तो विचार र चिन्तन आजभन्दा 2500 वर्ष दिने ठाउँ पनि त त्यही हाम्रै माटो, त्यही हाम्रै पानी हो, त्यही हाम्रै हावा हो। त्यसैले त्यो हिसाबले पनि हामी जैविक ढङ्गले हामी कुनै पनि अर्थमा हामी पछाडि चाहिँ होइनौँ। र अहिले पनि चाहे विज्ञान प्रविधिको क्षेत्रमा हेर्नुहोस्, जो विभिन्न देशहरूमा नेपालीहरू पुगेका छन् उनीहरूले अवसर पाउनु उनीहरूले राम्रै गरेका छन्। त्यसैले हामी कुनै पनि हिसाबले, प्राकृतिक हिसाबले, जैविक हिसाबले हामी कमजोर छैनौँ। हामी कमजोर कहाँनिर हौँ, किन पछाडि पऱ्यौँ त? प्रश्न अब यहीँ के आउँछ भने एउटा भनेको चाहिँ राज्य प्रणाली ठिक हुनुपर्छ। यदि सबैले राज्य देशको विकासमा सबैको सहभागिता सुनिश्चित भएन भने देशको विकास चाहिँ हुँदैन। विकास गर्ने भनेको मान्छेले हो, यो त्यत्तिकै छुमन्तर गरेर जादु गरेर विकास हुने होइन। मान्छेको श्रम र परिश्रमले चाहिँ विकास हुने हो र त्यो हुनको निम्ति सबभन्दा पहिले राजनीतिक प्रणाली ठिक हुनुपर्छ। प्रत्येक त्यो देशभित्र बस्ने सम्पूर्ण जनता अधिकार सम्पन्न बन्नुपर्छ। उनको स्वतन्त्रता, समानताका जुन आधुनिक मान्यता छन् तीबाट सुसज्जित हुनुपर्छ र प्रत्येक मान्छेले चाहिँ र देश र समाज निर्माण विकासमा सहभागी बन्ने अवसर पाउनुपर्छ, सबैले रोजगारी पाउनुपर्छ र सबैले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराको ग्यारेन्टी सहित चाहिँ आफ्नो क्षमताको चाहिँ अधिकतम प्रदर्शन गर्ने अवसर पाउनुपर्छ। पहिलो शर्त यो हो। त्यसैको निम्ति हामीले लड्यौँ। हामीले झन्डै 50 झन्डै 70-80 वर्षको समय हामीले चाहिँ अधिकार सम्पन्न, हामी सबै नेपालीहरू बराबर छौँ र हामी सबैले देशको विकासको निम्ति चाहिँ अवसर चाहिँ पाउनुपर्छ र कुनै राजा महाराजाहरू ठुला ठालुहरूले चाहिँ हैकम चलाउने होइन। आम जनताले नै आफ्नो लोकतान्त्रिक अधिकार प्राप्त गरेर हामी सबैले देश विकासमा योगदान गर्न पाउनुपर्छ भनेर हामी लड्यौँ र त्यो चाहिँ प्रजा परिषद हुँदै, नेपाली काङ्ग्रेस हुँदै, एमाले हुँदै, माओवादी, मधेसवादीसम्म आएर हामीले चाहिँ एउटा संविधान सभाबाट संविधान जारी गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुर्यायौँ। अर्थात् हामी अधिकार सम्पन्न बन्यौँ। एउटा यो थियो, त्यो शर्त मोटामोटी पुरा गऱ्यौँ। भले अहिले पनि यो संविधानमा केही असन्तुष्टिहरू छन्, कतिपय समुदायहरू खास गरी मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला लगायत उत्पीडित समुदायले अझै पनि हाम्रो अधिकार त्यहाँ पूर्ण भएका छैन भन्ने गुनासो उहाँले राखिसक्नु भएको छ र त्यसलाई हामीले क्रमशः यो संविधान संशोधन गरेर त्यसलाई पूर्णता दिँदै जानुपर्छ। तर मूल रूपमा हामीले आफ्नो संविधान आफै बनाएर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ र त्यस अर्थमा विकासको एउटा पूर्व शर्त हामीले पुरा गरेका छौँ। हिजो हुँदैन थियो, हिजो पनि विकास पुरा नगरे होइन, राणाहरूले पनि अलिअलि विकास गर्छु भनेर फर्पिङको बिजुली, त्रिचन्द्र कलेज, दरबार हाई स्कुल अलिअलि खोले हो उनीहरूले पनि, पञ्चायतले पनि विकास मूल फुटाउने भन्ने कुरा गरे हो, तर जनतालाई सहभागी उनीहरूले गराएका थिएनन्, त्यसले सम्भव थिएन। अब आज हामीले लोकतन्त्र गणतन्त्र प्राप्त गरेका छौँ र त्यसले विकासको चाहिँ एउटा आधार तयार भएको छ। दोस्रो कुरा भनेको के हो भनेदेखि साथी हो, हामीमा एउटा सपना पनि हुनुपर्छ, जिजीविषा हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, केही गर्छु भन्ने एउटा भावना हुनुपर्छ। त्यो हुँदा हामी अलिकति हाम्रो कमजोरी कहाँनिर पऱ्यो भने हामी नेपालीहरूको क्रान्ति यस्तो ढिलो ढङ्गले भयो। अरू देशमा एउटै झट्का झट्का, यहाँ तपाईँहरू मुस्लिम बाहुल्य पनि छ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हलाल गरेर चाहिँ मासु खानु, झट्का चट्टक। हामी नेपालीहरू चाहिँ खसी चट्टै छिनालेर चाहिँ खान्छौँ, त उहाँहरूले चाहिँ हलाल गरेर चाहिँ खाने गर्नुहुन्छ। त्यसैले हाम्रो क्रान्ति चाहिँ कस्तो हो भने एउटै झट्कामा चाहिँ पुरा नभइकन 7 सालमा अलिकति, 46 साल 40 सालमा अलिकति, जनयुद्धपछि अलिकति, मधेस आन्दोलनपछि अलिकति गर्दा अंश अंश जुन हलाल खालको क्रान्ति हामीले त्यसो गऱ्यौँ। त्यसो गर्दाखेरि क्रान्तिलाई पूर्णता दिन नसक्दाखेरि त्यो क्रान्ति भएका अधकल्चो क्रान्ति भएपछि के हो भने त्यो हिजोको क्रान्तिकारी, त्यो अधकल्चो क्रान्ति भएपछि जो सत्तामा पुग्छ उसले आफ्नो क्रान्तिकारी चाहिँ जो उमङ्ग दायित्व बिर्सन्छ उसले, अनि बिस्तारै चाहिँ जो पुरानो सत्ताको जुन प्रवृत्ति हो त्यो हाबी हुँदै जान्छ र हिजोको क्रान्तिकारी त्यही चाहिँ एउटा प्रतिक्रान्तिकारी र त्यही अवसरवादीमा परिणत चाहिँ हुन चाहिँ पुग्छ। त्यसले गर्दा अन्यथा नमान्नु साथीहरू, हाम्रो पटक पटक प्रजा परिषद, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीसम्म आइपुग्दा हाम्रो यो हलाल क्रान्ति अपूर्ण क्रान्तिको कारणले गर्दा हिजोका क्रान्तिमा लागेका चाहिँ नेताहरू, योद्धाहरू, लडाकुहरू पछि चाहिँ सत्तामा पुगिसकेपछि त्यो सत्ताले चाहिँ सबै माग पुरा गर्न सक्दैन थियो। अनि कि त त्यहाँ चाहिँ लटपटे निराश भएर कुण्ठा भएर गलित भएर बस्नु पर्यो, कि त अलिक टाठोबाट जो मान्छे जो नेतृत्वमा थिए ती मान्छेहरू चाहिँ आफूलाई नवधनाढ्य चाहिँ बनाएर र चाहिँ फेरि चाहिँ हिजो आफूले उठाएको कुराप्रति एउटा चाहिँ बिर्सने र त्यही सत्तामा चाहिँ लिप्त भएर बस्ने यस्तो प्रवृत्ति पनि आयो। यो कारणले गर्दाखेरि पनि हामीले क्रान्ति गऱ्यौँ पनि, तर पूर्ण क्रान्ति, अपूर्ण क्रान्ति, हलाल क्रान्ति गर्दाखेरि हिजोका क्रान्तिकारीहरूले र चाहिँ सत्तामा पुगिसकेपछि त्यही स्पिरिट, त्यही जोस जाँगर, त्यही सुशासन र सदाचार अनुरूप अगाडि बढ्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ उही एउटा चाहिँ झिँगा चाहिँ एउटा गुलियोमा लटपटिन्छ अथवा किरो चाहिँ गुलियोमा लटपटिन्छ भयो जस्तो चाहिँ हाम्रा पनि अधिकांश साथीहरू, हाम्रा नेताहरू चाहिँ त्यसै लटपटिन पनि पुगे। त्यो कारणले गर्दाखेरि पनि हामीले अपेक्षा गरे जस्तो विकासको बाटो जुन जानु पर्थ्यो, समय लिन्छ, रातारात हुन्छ म भन्दिनँ, तर जति पनि समय अवधि प्राप्त थियो त्यसको पनि सदुपयोग गर्न सकिएन। र अहिले देशमा तपाईँले गरेको चरम प्रकारको एउटा निराशा छ। यो नेताहरूबाट ठुलो अपेक्षा गरेका फलानाले अलिकति गर्ला, यत्रो त्याग गरे, यति वर्ष जेल बसेका थिए र भूमिगत बसेका ती नेताहरू सत्तामा पुगेपछि कोही राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, विभिन्न चाहिँ सभामुखहरू भएका छन्, मन्त्रीहरू भएका छन् र केही होला भनेको त उनीहरू पनि बिस्तारै बिस्तारै व्यक्तिगत दोष होइन कि म के भन्न चाहन्छु भने यही कारणले गर्दाखेरि अपूर्ण क्रान्ति हुने र अपूर्ण क्रान्तिको कारणले गर्दा सत्तामा पुगेपछि चाहिँ हिजोका क्रान्तिकारीहरूको चाहिँ जोस उमङ्ग स्पिरिट चाहिँ बिग्रने, बिर्सने, अनि चाहिँ उनीहरू पनि त्यही पुरानो सत्तामा लटपटिने कारणले गर्दा हामीले त्यो चाहिँ विकास समृद्धिको अथवा आर्थिक क्रान्तिको नयाँ अभियान हो त्यसलाई अगाडि बढाउन सकेनौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू जस्ता साथीहरू जो हिजो विभिन्न आन्दोलनमा सहभागी हुनुभयो तर जुन अपेक्षा त्यहाँ त्यो अनुसार भएन। अन्त चाहियो त रोजगारी हो नि त, विकास समृद्धि छ भने त रोजगारी हो। रोजगारी नभएपछि जहाँ पाइन्छ त्यहीँ जानुपर्छ। यो संसारको नियमै त्यही हो। फेरि अहिलेको विश्वमा फेरि आफ्नो देशमा पाइएन भने त्यहीँ चाहिँ मर्ने, भोकै मर्ने र कुन्थिएर बस्ने कुरो त जहाँ पाइन्छ त्यहाँ जानुपर्छ, यो त नियमै हो त्यो। त्यसले गर्दाखेरि पनि तपाईँहरू धेरै जसो साथीहरू चाहिँ देखेर चाहिँ आउनु चाहिँ बाध्य हुनुभएको छ र देशमै पनि विकासको गति अगाडि बढ्न सकिरहेको छैन। म दोस्रो कारण यो चाहिँ म त्यो देख्छु। तेस्रो कारण म के देख्छु, एउटा सामाजिक मनोवैज्ञानिक पनि एउटा कारण छ। यहाँ मैले चाहिँ यो महाथेरो मोहम्मदसँग पनि मैले काठमाडौँ छँदा पनि मैले उहाँसँग अलिकति भेट्ने अवसर पाएको थिएँ। अहिले यहाँ त अहिले मलाई भेट्न सम्भव भएन, उहाँ चुनावमा अलिक व्यस्त हुँदो रहेछ, पछि आएर भेटी मैले कुरा गरेको छु र उहाँका नजिकका मान्छेहरूबाट बुझेँ। उहाँको किताब पनि मैले पढ्दैछु। उहाँले पनि एउटा कुरा के भनिराख्नु भएको छ भने हामी किन पछाडि पऱ्यौँ हाम्रो मलया जातिमा, किनकि यहाँ त मलया, चाइनिज, इन्डियन र अरू विभिन्न जातिहरूको चाहिँ छ यहाँ, तर जो चाहिँ माइग्रेन्ट भएर आउँछ ऊ चाहिँ चलायमान गतिशील हुन्छ, उसले छिटो विकास गरेको छ। जो भूमिपुत्र अथवा आफ्नै स्थानीयवासी चाहिँ हुन्छ ऊ चाहिँ के हुन्छ अत्यन्त सन्तुष्ट भएर पनि सानो सानो कुरा पनि सन्तुष्ट भएर बस्ने, मेहनत पनि त्यति नगर्ने, अब आधा पेट खाए पनि खुसी नै भएर बस्ने र श्रम गर्दाखेरि पनि अल्छी गर्ने, यस्तो चाहिँ एउटा प्रवृत्ति हुन्छ। त्यसले उहाँले के भन्दा हाम्रो मलयाली जाति चाहिँ त्यो अलिकति अल्छी खालको पनि भयो, अरू चाहिँ मेहनत पनि गरेर अगाडि पनि बढे, हाम्रो पछाडि पऱ्यो भन्ने जस्तै हाम्रो नेपालमा पनि तपाईँ हामी एउटा के रह्यो भने हामी अत्यन्त सोझा इमान्दार मान्छे छौँ, तर के भनेदेखि हामी हाम्रो सपना नै सानो छ हाम्रो। हेर्नु हामी नेपालीको अहिले बाबुबाजेको पालदेखि निर्वाहमुखी खेती गर्छौँ, एउटा चाहिँ गाई अथवा भैँसी पाल्छौँ, दुईवटा सानो चाहिँ अलिकति जमिन हुन्छ, 3 महिना चाहिँ खाना खाना पुग्छ, त्यही खोर्सानी पनि त्यही लाउँछौँ, अलिकति मकै रोप्छौँ, अलिकति तरकारी लाउँछौँ, अनि आफै आत्मनिर्भर भएर बस्ने, बरु आधा पेट खाने अनि त्यसमा खुसी हुने भने हाम्रो सपना नै सानो, सम्पन्न हुने समृद्ध हुने भन्ने हामीले सपनै देख्दैनौँ। खालि निर्वाहमुखी खालको प्रकारको चाहिँ व्यवसाय भयो भने पुग्यो। व्यवसाय दोकान गऱ्यो भने सानो दोकान गरेर चाहिँ खुद्रे दोकान गर्छ, त्यतिले चाहिँ गुजारा मात्रै चलाएको छ। खेती किसानले भने खुद्रे मात्रै गर्छ भने यस्तो खुद्रे खालको जुन मनोवृत्ति, निर्वाहमुखी जुन एउटा प्रवृत्ति भयो त्यो पनि हाम्रो निम्ति चाहिँ एउटा बाधक चाहिँ बन्यो। त्यसैले चाहिँ एकजना विद्वानले के भनेका छन् भनेदेखि उनले के भन्छन् भने हामीमध्ये धेरैको समस्या यो होइन कि हामीले धेरै ठुलो लक्ष्य राख्छौँ र त्यो प्राप्त गर्न सक्दैनौँ, त्यो हाम्रो सपना। ठुलो लक्ष्य राखेर प्राप्त गर्न नसक्नु हाम्रो समस्या होइन। हाम्रो समस्या यो हो कि हामीले लक्ष्य नै सानो राख्छौँ र त्यो लक्ष्य प्राप्त हुन्छ र हामी खुसी भएर चाहिँ बस्छौँ, हाम्रो समस्या त्यो हो भन्थे। त्यसले नेपालको सन्दर्भमा पनि हामीले ठुलो सपना जुन देख्नु पर्थ्यो, हामी पनि समृद्ध हुन सक्छौँ, त्यो खालि चाहिँ एक छाक खाएर आधा पेट खाएर मात्रै चाहिँ हामी सन्तोष मानेर बस्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो भएन। ठुलो सपना, समृद्ध बन्ने सपना हामीले देख्न सकेनौँ र सपना नै सानो देख्नु पनि एउटा हाम्रो समस्या रह्यो। यो समस्या रहेको हाम्रो के भने एउटा वर्क कल्चर, एउटा चाहिँ कामको संस्कारको कुरा पनि हो। हामी के हो भने एउटा जातपात जुन एउटा प्रणाली रह्यो हाम्रो नेपालीहरूमा, हिन्दूहरूले मनुको चाहिँ प्रणाली जुन लादिए, जो हाम्रो जनजाति हो, त्यहाँ जनजातिमा त्यो प्रथा थिएन, तर पछि चाहिँ जङ्गबहादुरले चाहिँ त्यो ऐन बनाएर जनजाति जसको जातपातै थिएन तिनलाई पनि जातपातभित्र हालिदिएर यस्तो संस्कार विस्तार गरिदिए कि अलिक कथित उच्च जात भन्नेहरूले चाहिँ श्रम मेहनत गर्न हुँदैन, उनको काम चाहिँ बसी बसी खाने हो भन्ने जस्तो जुन पऱ्यो। काम गर्ने मान्छे चाहिँ शूद्र दलित अनि अरू काम नगर्ने मान्छे चाहिँ ठुला ब्राह्मण क्षेत्रीय भनिसकेपछि के भयो भनेदेखि काम गर्ने चाहिँ भित्र त्यो दलितले मात्रै काम गर्ने भयो, अनि अरू चाहिँ मेहनत नगर्ने, अनि आफ्नो घरको सानो सरसफाइ पनि आफू गर्न नसक्ने, घरै फोहोर हेर्नुहोस् त हामीले पटक्कै गर्ने, काठमाडौँ पनि गल्ली तपाईँ आफ्नै घरको अगाडि हामी गर्दैनौँ भने यस्तो चाहिँ काम गर्ने संस्कार पनि हाम्रो चाहिँ भएन। यो चाहिँ जातपात र यो चाहिँ कुप्रथाको कारणले गर्दा चाहिँ यस्तो हुन पुग्यो। यो पनि चाहिँ हामी नेपालीहरू चाहिँ एउटा मेहनत गर्ने, आफ्नै काम आफ्नै गर्ने हाम्रो चाहिँ भएन। जब यहाँ देख्नुहुन्छ जसले पनि जुनै पनि काम गरे हुन्छ, चाइनिजहरू पनि देख्नु, जापानतिर जानुहोस्, युरोप र अमेरिका जानुहोस्, सबैले सबै काम गरिरहेको, हतियार लिएर आफै ठोक्दै हिँडिरहेको छ, कुचो लिएर आफै बढार्दै हिँडिरहेको छ, आफै लिएर चाहिँ मेसिन चलाउँदै हिँडेको छ। तर हामी कहाँ ठुला ठालु भनेको देख्नु छ कतै देखिँदैन। त्यसैले यो खालको चाहिँ संस्कार पनि हामीले त्याग्न सक्नुपर्छ। यो पनि एउटा हाम्रो कारण रह्यो। र म चौथो कारण चाहिँ म के भन्छु भने हाम्रो चाहिँ एउटा भुरा नीति हो। भारत र चिनको बिचमा हामी रह्यौँ, ठुला छिमेकीको बिचमा, र ठुला छिमेकीले को एउटा चाप र सेपमा पर्दाखेरि पनि देशले चाहिँ दुःख पाउँछ। जस्तै ठुलो रुखको चाहिँ फेदमा, ठुलो बरको रुखमा चाहिँ सानो चाहिँ रुख चाहिँ उम्रियो अथवा सानो पातीको चाहिँ बुटो उम्रियो भने त्यो फस्टाउँदैन, त्यो पनि सुरिङ्ग भएर चाहिँ त्यहाँ बसेको हुन्छ। भने जस्तै यी दुईवटा ठुला देशहरूको बिचमा जुन हामी पऱ्यौँ, मुख्यतः भारतसँग चाहिँ खुला सिमाना र आर्थिक रूपमा पनि उसँग लामो समयदेखि हामी परनिर्भर भयौँ। यहाँ साथीले ठिकै भन्नुभयो, अहिले हामी 15 गुणा बढी चाहिँ हामीले चाहिँ आयात गर्छौँ। हामीले 1 रुपियाँको चाहिँ हामीले निर्यात गर्छौँ भने 15 रुपियाँ हामी आयात गर्छौँ, त्यो धेरै जसो भारतबाट गर्छौँ। अनि कसरी देश बन्छ भन्दा अनि परनिर्भर भयो भएन हामी। त्यसरी यसरी चाहिँ ठुला देशको चाहिँ सेपमा र चापमा परेर पनि हामीले पछाडि परिरहेका छौँ। त्यसैले साथीहरू मैले भन्ने किन खोजेको भने अब त हामी बुझ्ने भइसक्यौँ नि। हिजो त हामीले बुझाएको थिएनौँ, हिजोसम्म हामी चाहिँ अधिकार थिएन, राजा महाराजा ठुला ठालुले अधिकम चलाउँथे, अब त्यसबाट हामी मुक्त भइसक्यौँ। ठुलो ठुलो क्रान्ति गरेर हामी आइसकेका छौँ। र विदेशमा पनि अब यो भारत र चिनले मात्रै दियो भनेर बस्ने अवस्था पनि छैन। भारत आफै तीव्र गतिमा चाहिँ विकासमा छ। चिन त संसारकै चाहिँ पहिलो अर्थतन्त्र हुने जोडमा दोस्रो भइसक्यो, पहिलो हुने अर्थतन्त्रमा अगाडि छ भने अब हामीले छिमेकीलाई दोष दिएर पनि हुँदैन, हामीले आफूलाई र हिजोका दिनलाई दोष दिएर पनि हुँदैन। अब तपाईँ हामी आफैले यसको मूल्याङ्कन गरेर अब नेपाल पनि समृद्ध बन्न सक्छ। अब हामीले अर्को एउटा क्रान्ति गर्नुपर्छ। हिजो त राजनीतिक अधिकारको निम्ति क्रान्ति गऱ्यौँ, हाम्रा गङ्गालालहरूदेखि लिएर यो माओवादी आन्दोलनसम्म। तर अब हामीले एउटा आर्थिक क्रान्ति फेरि अर्को एउटा यो पुस्ताले, मेरै पुस्तामा म 60 नागिसकेँ, मेरो पुस्ताले पनि योगदान गर्छु भने अरू जुन तपाईँहरू चाहिँ 30-40 वर्षका 25-30 वर्ष उमेरका साथीहरू हुनुहुन्छ, तपाईँ अर्को एउटा अठोट गर्नुपर्छ, जुन अठोटले चाहिँ देशलाई चाहिँ हाम्रै जीवनकालमा चाहिँ समृद्ध बनाउन सकोस्। हो, यो नै अबको आवश्यकता हो भन्ने मलाई लाग्छ। तर यो के त्यो सम्भव हुन्छ त भनेको सम्भव छ। किनकि यही मलेसिया तपाईँले हेर्नुहोस्, किन मलेसिया 70को दशकमा हामीभन्दा तल थियो उनीहरू, प्रति व्यक्ति आम्दानी उनीहरूको हाम्रो उस्तै उस्तै थियो। तर अहिले आज उनीहरूको चाहिँ 10-15 हजार प्रति डलर भइसक्यो उनीहरूको, तर हाम्रो चाहिँ 800 डलर छ अहिले पनि। भनेपछि कहाँको कहाँ हामी त्यसरी पछाडि परेका छौँ। यो गरेर चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ मलेसिया नै तपाईँको अगाडि छ। त्यसैले साथी हो, अब हामीले म भन्छु सबभन्दा पहिले हामीले सपना देख्नुपर्छ, सपना मर्न दिनु हुँदैन। खास गरी जो साथीहरू तपाईँ जो माओवादी आन्दोलन, मधेस आन्दोलन, जनवादी आन्दोलन लगायत विभिन्न आन्दोलनमा जोडिनुभयो र अहिले परिस्थिति बाध्यतावश अहिले तपाईँहरू विदेशमा आउन परिराखेको छ, यसमा तपाईँले हरेस खानु हुँदैन। यो सङ्कटकाल थियो, यो व्यवस्थापन गर्न अलिकति ढिलो भयो, त्यसको दायित्व हामी सबैले लिनुपर्छ। म आफूले पनि मेरो हिस्साको दायित्व मैले पनि लिन्छु, किन हामी सबैले लिनुपर्छ। तर फेरि हिम्मत हार्नु चाहिँ हुँदैन। हामीले गर्दा कमजोरी हो, कमजोरीबाट सिक्ने हो, गल्ती गर्नु अपराध होइन, गल्तीबाट नसिक्नु अपराध हो भन्छन्। त्यसैले अब हामीले अब यो सङ्क्रमणकाल लम्ब्याउनु अब हुँदैन। अब तपाईँ हामी सबैले फेरि एउटा नयाँ अठोट गरौँ, एउटा सपना, फेरि एउटा क्रान्ति, तीव्र आर्थिक विकास र समृद्धिको चाहिँ एउटा सपना देखाउँ। त्यो पुरा गर्नको निम्ति तपाईँ जो जहाँ छौँ, जे जे क्षमता तपाईँ हामीसँग छ, त्यसको चाहिँ एउटा ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्यौँ भने देश समृद्ध बन्छ, नेपाल समृद्ध हुन्छ। त्यो भयो भने तपाईँ हामी फेरि रोजगारीको खोजीमा यहाँनिर आउनु चाहिँ पर्दैन। त्यही अभियानमा अहिले हामी लागेका छौँ। तपाईँमध्ये कयौँलाई लाग्ला किनभने पार्टी चाहिँ भएको यति ठुलो पार्टी, अब सबै अहिलेका साथीहरू, हाम्रा साथीहरू दुई तिहाई बहुमत दिएर राम्रा कम्युनिस्ट भन्ने साथीहरू एउटै बनाएर लागिराख्नु भएको छ। नेपाली काङ्ग्रेस चाहिँ अपुरानो पार्टी त्यो आउनको छँदैछ। यो चाहिँ हुँदा हुँदै फेरि यो बाबुराम भट्टराई यो चाहिँ उमेरमा चाहिँ फेरि अर्को के गर्छु किन होला भन्ने तपाईँलाई पक्कै पनि लाग्छ। म तपाईँलाई के भन्न चाहन्छु भने यो कुनै पनि रिस राखेर उसको कुरा चाहिँ होइन, किनकि युग प्रत्येक युगको आफ्नो कार्यभार हुन्छ, आफ्नो एजेन्डा हुन्छ र त्यो एजेन्डा फेरिएको छ। हिजो त व्यवस्था फेर्ने एजेन्डा थियो, राज्य व्यवस्था फ्याँक्ने एजेन्डा थियो, लड्न भिड्नु पर्थ्यो। त्यसैले म आफू त्यति बेला पनि त म पढे लेखेको मान्छे थिएँ, म पिएचडी गरेको थिएँ, इन्जिनियरिङ गरेको थिएँ, जागिर गरेर खान त सक्थेँ। तर जबसम्म राजतन्त्र फ्याँक्न सकिँदैन, जबसम्म निरङ्कुशता रहन्छ, देशमा चाहिँ विभेद रहिरहेको छ, पूर्ण लोकतन्त्र आउँदैन, जनताले आफ्नो संविधान आफै लेख्दैनन्, गणतन्त्र सङ्घीयता लगायतका मुद्दा स्थापित हुँदैन, त्यति बेलासम्म विकास हुँदैन भनेर म लागेको। मेरो पिएचडीको विषय नै विकास सम्बन्धमा हो। मेरो पिएचडीको टाइटलै nature of under development and regional structure of Nepal भन्ने हो। नेपालको चाहिँ अल्प विकासको चाहिँ प्रकृति के छ भन्ने विषयमै मैले अनुसन्धान गरेँ। 900 पेजको चाहिँ किताब त्यसै मैले त्यहाँ लेखाएको थिएँ। त्यसैले पहिले चाहिँ व्यवस्था फेर्नुपर्छ भनेर म लागेँ, 40 वर्ष लागेर व्यवस्था फेरियो, त्यसमा मलाई गर्व छ।
तर अब विकास र समृद्धिको निम्ति हिजोकै सोचले पुग्दैन, अब लड्ने भिड्ने मात्रै कुराले हुँदैन। हिजो म कतिपय साथी अहिले भयो, साथीले भन्नु पिएलएका साथी यहाँ हुँदछ, अरू पनि यहाँ हुनुहुन्न होला, किन त्यति बेला त हामी सबै छोडेर लड्नु पर्थ्यो। म आफै पनि हिँडेको थिएँ, प्रचण्डजी लगायत हामी हिँडेका थियौँ। तपाईँहरूले साथीहरूले पढाइ छोड्नुहोस् अहिले, बरु पछि पढाउँला, पछि डिग्री ल्याउँला, के गर्ला, अहिले चाहिँ बन्दुक उठाएर व्यथा फाल्नुपर्छ भनेकै हो हिजो। त्यहाँ त पुर्यायौँ नि त अब हामीले। त्यसैले अब हामीले लड्ने भिड्ने सङ्घर्ष गर्ने कुरा त भोलि फेरि आउला। म सधैँ सिद्धिमा भन्दिनँ, यहाँ अन्याय भयो, अत्याचार भयो भने जनताले फेरि विद्रोह गर्छ, त्यसलाई कसैले रोक्न सक्दैन। तर अहिले तत्काल चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ व्यवस्थापकीय क्षमता वृद्धि गर्ने, हामी देशको सबै देशलाई एकताबद्ध गर्ने र अहिलेको युगसँग विचार के हो त्यो विचारलाई चाहिँ हामीले समातेर विकासका आम नीतिहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ ग्रहण गरेर त्यो विकासमुखी चाहिँ एउटा राजनीति अब हामी चाहिँ गर्नुपर्छ भन्ने सोचका साथ हिजोका हामी, हिजोका काङ्ग्रेस, हिजोका एमाले, हिजोका माओवादी, हिजोका मधेसवादी, हिजोका जनजाति जो अभियान हामी लाग्यौँ, अब फेरि तपाईँ हामीहरू फेरि एउटा नयाँ अठोटसहित एउटा नयाँ सङ्कल्प बोकेर एउटा नयाँ शक्ति निर्माण गरौँ र एउटा यो विकासको चाहिँ अभियान चाहिँ अगाडि बढाउँ भन्ने लक्ष्य साथ मैले यो कुरा चाहिँ राख्न खोजेको हो। तर कुनै पनि नयाँ कुरा सुरुमा ग्रहण हुँदैन। इतिहासमा महान जना आविष्कारहरू हुन्छन्, कहाँ त्यति बेला चाहिँ ग्रहण हुन्थ्यो भन्नुहोस् त। यो बुद्धलाई पनि त बुद्ध 200-300 वर्षपछि अशोकले चाहिँ ल्याएर स्तम्भ गाडिदियो भने त्यहाँ पत्ता लागेको 200-300 वर्षमा बुद्धबारे कसैले जानकारी पनि थिएन, कहाँ जन्मियो भने पनि थिएन। त्यहाँ उनले गएर चाहिँ गाडिदियो हुनाले आज लुम्बिनी भन्छौँ भने आज ठुल्ठुला आविष्कार न्युटनका र दुनियाँभरका आविष्कार कुरा गर्छौँ, उनको पालामा खासै कसैको पनि कसैको चर्चा पनि थिएन। त्यसले ठुला ज्ञान र विज्ञानका कुराहरू मान्छेको जीवनकालमा नै प्राप्त हुन्छ भन्ने हुँदैन। त्यसैले हामीले ठिक कुरा सही कुराको निम्ति हिम्मत र आँट गर्नुपर्छ। त्यही प्रयत्न स्वरूप नै मैले फेरि यो मेरो यो नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउने हो भने हामीले अलिकति बाटो फेर्नुपर्छ। हिजोको लड्ने भिड्ने बाटो त्यो क्षमताले मात्र पुग्दैन। अब अलिकति हाम्रा युवाहरू धेरै पढ्ने लेख्ने भइसकेका छन्, विदेशमा गएर विभिन्न युनिभर्सिटीमा चाहिँ राम्रो अध्ययन गरेर फर्केका मान्छेहरू छन् र तपाईँहरू जो श्रमिकहरू जो विदेशमा हुनुहुन्छ तपाईँहरू आफूले पनि एउटा ठुलो ज्ञान र सिप आर्जन गर्नुभएको छ र तपाईँहरू हामी सबै एक ठाउँमा आएर एउटा नयाँ सङ्कल्प गऱ्यौँ भने त्यसले एउटा नयाँ अभियान ल्याउन सक्छ भन्ने सोचका साथै हामीले चाहिँ यो अभियान सुरु गरेका हौँ। त्यसले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथी हो, विकास र समृद्धि सम्भव छ र तपाईँहरू जस्ता साथीहरूले नयाँ ढङ्गले फेरि सोच्नुपर्छ। अब पश्चाताप गर्ने होइन। कहिले भन्ने बाबुराम गरे उसको पनि गरे असन्तुष्टि जारी गरेर पनि चित्त होइन, म त अत्यन्त सन्तुष्ट मान्छे, म त अगाडि जानुपर्छ भन्ने मान्छे। असन्तुष्ट मान्छे चुप लाएर बस्छ, ऊ त कि त सन्यास लिएर बस्छ, कि त कुण्ठित भएर चाहिँ बस्छ, कि पलायन भएर बस्छ। म यति सक्रिय भएर किन हिँडिरहेको छु भन्नु त? किन मेरो आँखाले के देखिरहेको छ भने नेपाल बन्छ। किनकि भारत र चिन जस्तो दुईवटा ठुला यत्रो बजार त्यो बिचमा अहिले हामी छौँ, अरबको बजार दुईपट्टि छ भने हामीले वस्तु राम्रोसँग उत्पादन गर्न सक्यौँ भने र त्यहाँबाट चाहिँ पर्यटक पनि जम्मा 10 लाख पर्यटक ल्याउन सकिरहेको छैन, 10 करोड पर्यटक किन नल्याउने? चिनबाट चाहिँ 5 करोड, भारतबाट 5 करोड पर्यटक ल्याउँछ हामी, नेपाल आफै बन्छ भने यस्तो सम्भावना छ भनेर चाहिँ हिँडेको मान्छे म भएको हुनाले तपाईँहरूसँग पनि मेरो आग्रह छ, एकचोटि तपाईँ हामीले आफ्नो आग्रह र पूर्वाग्रह पर्खाल भत्काइदिनुपर्छ। विचार विज्ञान भनेको निरन्तर गतिमा हुन्छ। हिजो कुरा जे हामीले बुझ्यौँ त्यही मात्रै सत्य हुँदैन, किन समयअनुसार एजेन्डा फेरिन्छ, मुद्दा फेरिन्छ र त्यसलाई सम्बोधन गर्नको निम्ति हामीले आफ्नो विचारलाई पनि माथि उठाउनुपर्छ। संसारको ज्ञान विज्ञानका जुन पछिल्ला आविष्कार छन् त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ। त्यही सोचका साथ नै म यो अभियानमा चाहिँ लागेको हुँ र तपाईँहरू साथीहरूले पनि सोचिदिनु होला भन्ने मेरो आग्रह हो। फेरि।